दर्शक बयान नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजका घटनाक्रमहरू दर्शक बयान निकै दुःखदायी क्षणको अवस्थाको बीचमा हामी छौँ। जेनजीहरूको लाखौँ उपस्थिति काठमाडौँमा मात्रै नभएर देशैभरि बुटवल, चितवन, पोखरा, इटहरी विभिन्न सहरहरूमा हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा उपस्थिति थियो। आज सरकारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र यो पछिल्लो समय गरेको सोसल मिडिया ब्यानको विरुद्धमा, अझ विशेष गरी भ्रष्टाचारको विरुद्धमा, आज यही भ्रष्टाचारको विरुद्धमा लागेका, प्रोटेस्ट गरिरहेका, आन्दोलन गरिरहेका जेनजी पुस्तामाथि सरकारले बर्बर र निर्मम ढङ्गबाट गोली वर्षाएको छ। दुःखद क्षण भन्नुपर्छ। 62-63को आन्दोलनभन्दा धेरै अप्रिय घटना घटिसकेको छ। एकै दिनमा झन्डै 25 जनाले अहिलेको प्रारम्भिक नतिजा अनुसार ज्यान गुमाइसकेको अवस्था छ। कैयनको हाताहात भएको छ। अझै के घटना घटेको छ भन्ने पुरा विवरण कसैलाई केही थाहा छैन। यो अवस्थाको बिचमा अहिले हामीले अन्तर्वार्ता गरिरहेका छौँ। मूलभूत कुरा यो सत्ता साझेदार, सत्ता निर्मम बनिरहँदा सत्ता साझेदार काङ्ग्रेसले अब गृहमन्त्रीलाई फिर्ता बोलाउने, सरकार छाड्ने भनेर भनिरहँदा यत्रो घटना घटाउने, यो मानव नरसंहार गर्ने, युवाहरूको कत्लेआम गर्ने गृहमन्त्रीले राजीनामा दिएर मात्रै सुख छ भन्ने प्रश्न पनि छन्। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दा प्रधानमन्त्रीले राजीनामा दिएर मात्रै यसबाट उन्मुक्ति लिन मिल्छ भन्ने प्रश्नहरू पनि छन्। यदि मिल्दैन भने यसका कानुनी पाटाहरू के हुन सक्छन्? यो लिएर नेपालको न्यायालय अदालत जान मिल्छ कि मिल्दैन? नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय अदालत जान मिल्छ कि मिल्दैन? यसका कानुनी पाटा र पक्षहरू के छन्? भोलिको आन्दोलन के हुन सक्छ? अब जेनजी आज अप्रिय घटना घटेर जेनजीहरूले गोली खाइसके पछाडि भोलिबाट जेनजीहरू सडकमा आउँछन् कि आउँदैनन्? यावत प्रश्नहरू आज हाम्रो मनमा छ, तपाईँको पनि मनमा छ। जनताका प्रश्नहरू छन्। यिनै जनताका प्रश्नहरूको पेरिफेरीमा आज यिनै नेराघेरामा रहेर संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता, चर्चित अधिवक्ता यज्ञमणि न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ आजको घटनाक्रम, चाहे त्यो इटहरीको होस्, पोखराको होस्, बुटवलको होस्, या चाहे काठमाडौँको नै घटनाक्रम किन नहोस्, बानेश्वरको घटनाक्रम, यो घटनाक्रमलाई कसरी लिनु भएको छ अधिवक्ताज्यू?
जेनजीहरू चेन्जी हुन्, उनीहरू चेन्ज चाहन्थे। त्यो परिवर्तनको आभास कहीँबाट प्राप्त नभइसके पछाडि आफै सडकमा स्वतःस्फूर्त रूपमा आउन बाध्य भए। यो एक दिनको घटनाक्रमले थिएन। यो 62-63 सालको जनआन्दोलनको जुन आशा भरोसा समाप्त भएको मिति थियो, मिति पुग्यो। त्यस पछाडि अब अति भयो भनेर युवाहरू, जेनजी पुस्ताहरू अगाडि आउनुभयो। यसलाई राज्यले नागरिक अगाडि आउने अधिकार छैन भन्ने उसको अन्तर्निहित बुझाइ थियो। त्यो आजदेखि छताछुल्ल भयो। लाग्छ सक्दैनन् होला, नेपालसँग त्यो सामर्थ्य नहोला, छिमेकीहरूले त्यो नदेलान् भन्ने, नत्र विश्वमा कोही एउटा यस्तो व्यक्ति छ जो संसारको नरसंहार गर्दाखेरि खुसी हुन्छ भने त्यो मेरो देशको प्रधानमन्त्री हुनुहुँदो रहेछ भनेर मैले आज भन्ने दिन आयो। यो परिस्थितिमा यहाँभन्दा मैले बोल्न सक्ने अरू कुरा छैन। बानेश्वरको आँगनमा दिउँसो 12-1 बजेको पिरियडमा चर्को घाममा ड्याङ ड्याङ गोली हान्ने आदेश दिनुभयो र कैयौँ युवाहरू त्यहीँ ढले। त्यो दृश्य कारुणिक मात्रै होइन, मानवता विरोधी अपराध पनि हो। यसको हिसाब अब नागरिकले खोज्ने दिन आउँछन्, सरकार आउँछन्। यतातर्फ ध्यान जाओस् र आफ्नो मिति पुगिसके पछाडि हानेको गोलीको बदला तपाईहरुलाई गोली हुन्न यो समयमा, तर तपाईहरुले बनाएका जेल होलान्, तपाईहरुले बनाएका जेलमाथि पनि तपाईहरुले नियन्त्रण गर्नुभयो भने संसारमा यस्तै नियन्त्रणकारीहरू जसले आफ्नो कानुनलाई कब्जामा लिएका हुन्छन् तिनका लागि अन्तर्राष्ट्रिय अदालतसम्म अब जेनजी गुहार्न तयार छ, जेनजीका दाजु पुस्ता गुहार्न तयार छन्, जेनजीका बाउ पुस्ताहरू गुहार्न तयार छौँ।
यो आज भन्न विवश भएका छौँ।
अब मृत्युवरण जतिले गर्नु पर्यो, आज शहीद हुनुभयो, एउटा परिवर्तनको आन्दोलनमा उहाँहरू परिवर्तन चाहनुहुन्थ्यो, उहाँहरूलाई सरकारले शहीद बनायो। अब यो कन्टेस्टमा सरकारको छनक चाहिँ के देख्नुहुन्छ त? ओली सरकार अझै मान्छे मार्न उद्धृत हुने हो कि अझै जेनजी मलाई मारेर पुगेको छैन भनेर थप मार्न पो उद्धृत हुने हो कि भन्ने प्रश्नहरू पनि छन्। उनको मनसाय मेन्टालिटी चाहिँ के देख्नुहुन्छ?
पछिल्ला अभिव्यक्तिहरू म जे देख्दैछु, उहाँले यति मान्छे मार्दाखेरि उहाँको आत्मसन्तुष्टि भएको मलाई महसुस हुँदैन। उहाँले जे स्टेटमेन्टहरू दिइराख्नु भएको छ, जेनजीलाई जहाँ उहाँ अराजक भन्दै हुनुहुन्छ, आफ्नो अराजकता उहाँ जहाँ लुकाउन खोज्दै हुनुहुन्छ र केपी शर्मा ओलीको सरकार नेपालको इतिहासमै पहिलो सरकार भएको छ जुन सरकारले निशस्त्र नागरिकका आवाजहरू उठाउँदाखेरि एकैचोटि यति नरसंहार गरेको पहिलो रेकर्ड कायम गर्यो, इतिहासमा आफ्नो नाम लेखायो। यो नामको बदला धेरै ठुलो मूल्य चुकाउनु पर्छ यो सरकारले। अब यतिमै अडेर बस्यौँ हामी नागरिक, तपाईँहरू पत्रकार, बुद्धिजीवी, यो देशलाई माया गर्ने नागरिकहरू भने यो नेपाली मातृभूमिमाथि मात्रै लात हानेको होइन। आज मृत्युवरण गरेका नेपाली जेनजीहरूको आत्माले सराप छ।
अब यो अहिले राजीनामा दिनु पर्यो प्रधानमन्त्रीले, गृहमन्त्रीले, सूचना सञ्चार मन्त्रीले भन्दा उहाँहरू राजीनामा दिएर उन्मुक्त हुने ठाउँ छ? अपराधबाट उन्मुक्त, किनकि अपराध त भयो नि त यो देशमा।
दिउँसै भटाभट गोली हानेर नरसंहार गर्ने, जसलाई हाम्रा शब्दले नरपिचासुहरू भनिन्छ, त्यस्ता किसिमका व्यक्तिहरू जुनसुकै तह, जुनसुकै पद, जुनसुकै ओहदा, जुनसुकै उसमा भए पनि यस्ता व्यक्तिहरूले राजीनामाको कुराको प्रश्नै रहेन। अब राजीनामा दिने र लिने भन्ने नैतिकतासँग सम्बन्धित चिज हो। मानवता विरोधी अपराधमा अब राजीनामाको प्रश्न होइन, अब त कारावासको प्रश्न हो। नेपाली कारागारमा बस्ने कि विदेशी कारावासमा बस्ने, यो प्रश्न हो। नेपालका कानुनले थुन्ने कि अन्तर्राष्ट्रिय अदालतमा लगेर चाहिँ झुन्ड्याउने, यी प्रश्न हुन् आज नेपाली नागरिकका। यहाँ पुगिसक्यौँ हामी।
भन्न खोजेको अहिले कङ्ग्रेसले जसरी राजीनामाको कुरा गरिरहेको छ या अन्य कुनै पनि दलले प्रधानमन्त्रीले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भनिरहेको छ, अब राजीनामाले मात्रै यो अपराधको उन्मुक्तिको दागछोप हुन सक्दैन। त्यसो भए
200 भन्दा बढी व्यक्तिलाई भकाभक गोली हानेको छ। के अभियोग लाएर हान्यो थाहा छैन। अब भन्यो होइन सिंहदरबार तोड्न आएका थिए भन्ने हो भने, संसद भवन तोड्न आएका थिए भन्ने हो भने 3वटा कि 4जना पत्रकार छन्, के के तोडे तिनीहरूले?
संसद भवन तोड्न आएका थिए भने।
अरूलाई त दोष लाउन सजिलो होला। पत्रकारले अनि संसद भवन तोड्न गएका थिए, अनि चित्र त्यही पत्रकारले खिचेको फोटोबाट देखिन्छ। अनि भित्तापट्टि बसेको नागरिक छ नि त, गेटमा चढेका नागरिकलाई गोली लागेको छैन। यसको अर्थ त के हो भने, भन्न त जे भने पनि भयो, दिउँसै अँध्यारो छ भने भयो, राति दिन भयो भने भयो, उज्यालालाई अँध्यारो भने भयो, कालालाई सेतो भने भयो, सेतालाई कालो भने भयो, यो भन्न सक्छ यो सरकारले। त्यसैले आज म अपिल गर्दैछु, अन्तर्राष्ट्रिय चाहिँ विभिन्न सङ्घ संस्थाहरू, मानवाधिकारवादी सङ्घ संस्थाहरू, एमनेस्टी इन्टरनेसनल लगायतका चाहिँ मानवाधिकारवादी संस्थाहरू कहाँ हुनुहुन्छ, आइदिनुहोस्, अपिल छ। विभिन्न कूटनीतिक नियोगहरू हुनुहुन्छ, भोलिदेखि तपाईँहरू सडकमा आएर हेरिदिनुहोस्। हाम्रो सरकार त लेखेको मात्रै लोकतान्त्रिक चरित्र भयो, मनमा त हात्तीको भन्दा ठुलो दारा बोकेर बन्दुक अगाडि राखेर डङ डङ नागरिकमाथि पड्काउँदैछ र भन्दैछ तिमीहरू बोल्ने अधिकार छैन, तिमीहरू चाहिँ सङ्गठित हुने अधिकार छैन, तिमीहरूले माग राख्ने अधिकार छैन। यो ठाडो संविधानको उल्लङ्घन हो, मानवता विरोधी अपराध हो, नरसंहार हो। यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकारको विषय हो, संयुक्त राष्ट्र सङ्घको बडापत्रको घोषणापत्र विरुद्ध हो, नेपाल पक्ष भएर गरेका विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अनुबन्धहरू छन्। राजनीतिक अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय अनुबन्ध, जसलाई जेनेभा लगायतका विभिन्न मुलुकहरूमा भएका सन्धि सम्झौताहरूमा नेपाल पक्ष भएर गरेका हस्ताक्षर थिए, जसलाई नेपाल कानुनभन्दा माथि राखिन्थ्यो। आज ती सबैको खिल्ली उड्यो। ती सम्बन्धित संस्थाहरूलाई पनि तपाईँको मिडिया मार्फत अपिल छ, नेपाली सामाजिक सञ्जाल त बन्द गरेको छ, आज नेपालीको मुख त बन्द गरेको छ, नेपाली आमाले जन्माएका छोराछोरीहरूलाई त बन्दुक हानेको छ, तर अन्तर्राष्ट्रिय जगतले यो विषय हेरिदियोस् र अब नेपालका लागि नयाँ कोसेढुङ्गा साबित गर्नका लागि सहयोग गर्न एउटा कानुन व्यवसायका हिसाबले संसारलाई म आज अपिल गर्दैछु।
अब देशभरिको घटना त्यहाँ तपाईँले देख्नुभयो, भताभत मान्छे गोली लाएर लडेको, जेन्जीहरू गोली लाएर लडेको देख्नुभयो होला, विद्यार्थीको ड्रेसमा गएकाहरू गोली लाएर झोला पछाडि झोला बोकेका विद्यार्थीहरू गोली लाएर लडेको देख्नुभयो होला। कस्तो थियो त्यो घटना? हेर्दा के महसुस गर्नुभयो?
मैले
तपाईँले त 62-63 को आन्दोलन पनि देख्नुभयो, सम्भवतः त्यो आन्दोलनमा सहभागी पात्र पनि हो तपाईँ।
62-63 को जनआन्दोलनमा 21 जना व्यक्तिले शहादत प्राप्त गर्दा त्यो पिरियड 19 दिनको थियो, तर त्यो मृत्युवरण गर्ने व्यक्तिहरूको पनि पछि उपचारका क्रमसम्ममा गएर रोकिएका हुन्। एज ए होल देशभरिको आन्दोलन थियो र त्यो गोली यदाकदा कहीँ चलेको थियो भन्ने कुरा अधिकांश कसैले पनि देखेनौँ। त्यो भनेको छिटफुट, अर्थात् तत्कालीन राज्य व्यवस्थाले सार्वजनिक सम्पत्तिको संरक्षण गर्न वा प्रहरी प्रशासनमाथि हुन लागेको आक्रमणको सन्दर्भमा प्रतिरक्षाका रूपमा चलाइएका गोली थिए। त्यसैले त्यतिखेर हामीले तत्कालीन सरकारलाई भनेनौँ, अन्तर्राष्ट्रिय जगतलाई यसरी गुहारेनौँ, तत्कालीन सरकारलाई राजीनामा दिए, सत्ता छोडिदिए, चाहिँ राजाले कुर्सी छोडिदिए भन्यौँ, तर तिमी अब कानुनको घेराभित्र छिर्यौ, तिमीलाई अदालतको दायराभित्र ल्याउँछौँ, होइन भने अन्तर्राष्ट्रिय अदालतमा लगेर तिमीलाई झुन्डाउनुपर्छ भनेनौँ। त्यो नजानेर भनेको होइन, नचाहेर भनेको होइन, तात्कालीन परिस्थिति त्यही थियो। राज्यले भरिसके नागरिक जोगाएकै हो, तर राजनीतिक विषय थियो। आज विषय राजनीति होइन, आज विषय अधिकार, कानुन संविधानले दिएका प्रयोगको विषय थियो, सार्थकताको विषय थियो, सूचनाको हकको विषय थियो। देश लुटेर चाहिँ कमाएको पैसा अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा जम्मा गर्ने र विभिन्न देशमा छोराछोरीका नाममा गएर गरिएका चाहिँ
नाति नातिना छोराछोरीले मस्ती मार्ने नेपो किड्सहरूको रजाइको कुरा थियो।
मस्तीका नेपो किड्सहरूको चाहिँ भिजुअलाइज पिक्चरको सन्दर्भमा बोलिएका आवाजहरू थिए। परिवर्तनका संवाहक युवाहरूसँग दुईटा अवस्था थिए, या त अब फेरि आफूहरू पनि विदेशी भूमिमा गएर रोजगारी गर्ने, बाँचे फर्केर आउने, मरे बाकसमा आउने, होइन भने परिवर्तन हाम्रै पालामा हामीबाटै हुनुपर्छ भने हामीले राजनीति चेत राख्नुपर्छ, राज्य सत्तासँग बोल्न सक्नुपर्छ भनेर उहाँहरूले उठाइएका आवाज थिए। ती आवाज उठाउने अधिकार उहाँहरूलाई नदिएर भएको क्रिया हो। त्यसैले 62-63 को जनआन्दोलन राजनीतिक परिवर्तनको उपलब्धि थियो भने अहिलेको आजको जुन किसिमको यो युद्ध थियो, यो विचार अभिव्यक्ति र एउटा चाहिँ युवाले मेरो बोल्ने अधिकार छ भन्दै गर्दा तैँले बोल्ने होइन, यो सरकारका विरुद्धमा तैँले आँखामा आँखा झिम्काइस् भने तैँले पाउने मृत्युदण्ड हो भनेर मृत्युदण्डको कानुन जन्माइँदै गरेको परिस्थिति हो।
एउटा तपाईँलाई तस्बिर सम्भवतः यो हेरिसके पछाडि सडकमा सुताइएको छ, गोली लगाएर, गोली लाएर मान्छे मरिसकेको छ, शहादत प्राप्त गरिसकेको छ, झन्डा उडाइएको छ नेपालको, र यहाँ क्याप्सन लेखिएको छ, आमाले सोधिन् नि खै छोरा भनिन्, खुला आकाशमा झन्डा उडो भनिदिए।
त्यो लेख्दा राष्ट्रभक्तिको गीत, बोल्दा राष्ट्रभक्तिको गीत र तपाईँ हामी छलफल गर्दै गर्दा भक्कानिने, तपाईँ हाम्रा स्वरहरू दबिने, हाम्रा घाँटीका नसाहरू चाहिँ त्यसै कुँडिए जस्तो हुने एउटा भावुकता आफ्नो ठाउँमा छँदैछ। तर त्यो छोराले यो भूमिमा बलिदान गर्नुको कारण हामीले ल्याएको लोकतन्त्र थियो। आज यो प्रश्न उठ्दैछ। म तपाईँ मार्फत यो राज्य सत्तालाई भन्दैछु, 62-63 को जनआन्दोलनको एउटा योद्धा भएका हैसियतले भन्दैछु, 62-63 सालको जनआन्दोलन यसरी नै नेपाली युवाहरू जन्माइसके पछाडि माग राख्दा सडकमा तातो गोली खाएर एउटा गाडीको मुनि नेपाली झन्डामा लरबरिएर मर्नका लागि थियो। तपाईहरूलाई हामीले नेता बनाएका थियौँ, जो आज सत्तामा हुनुहुन्छ, कुर्सीमा हुनुहुन्छ। तपाईहरूलाई तत्कालीन राज्य व्यवस्थाले अपराधी साबित गरेका थियो, कतिलाई लगेर थुनेको थियो। हामीले भनेका थियौँ तपाईहरू हाम्रा त महान नेताहरू हुनुहुन्छ, लोकतन्त्रका हिमायती हुनुहुन्छ, प्रजातन्त्रका गुरुहरू हुनुहुन्छ, संविधानका संरक्षक हुनुहुन्छ, नागरिकका भगवान हुनुहुन्छ। यही भनेर तपाईहरूलाई ल्यायौँ। तर त्यही भनेर ल्याएका तपाईहरूले सत्ता र कुर्सीमा पुर्याएको झन्डा हल्लाउँदै हिँडेको गाडीमा बसेर प्रहरीलाई अगाडि राखेर हाम्रा छोराछोरीलाई गोली हानिदिनु भयो। यसैका लागि लोकतन्त्र ल्याएको हो भने धिकार छ हामीलाई, हामी नागरिकले गलत गरेछौँ। होइन भने इनफ भयो, अब पुग्यो। अब तपाईहरूलाई कहाँ लगेर राख्ने बुझ्या छ। राजीनामा बहाना हो। विश्वमा यही किसिमका युवाहरूले गरेका आन्दोलनमा एउटा गाडीमा राखेर मन्त्रीलाई सहर परिक्रमा गरेको इतिहास देख्दा तपाईहरूकै मिडियामा म भन्थेँ, एउटा कानुनको विद्यार्थी भएर गलत भयो भन्थेँ। म के भन्थेँ, शेख हसिनाकोदेखि लिएर विभिन्न देशका व्यक्तिहरूलाई देश निकाला गर्दा म भन्थेँ, राजा पाक्सेको विषयलाई लिएर के भन्थेँ, बङ्गलादेशको हसिनाको विषयलाई देख्दाखेरि देश निकाला होइन, विचार अभिव्यक्तिको हो भन्थेँ।
बङ्गलादेशमा राजा पाक्सेहरूलाई, श्रीलङ्कामा राजा पाक्से, बङ्गलादेशमा हसिना।
आज म पनि गलत रहेछु। देश निकाला होइन, अन्तर्राष्ट्रिय अदालतलाई लगेर जिम्मा लाउनु पर्ने रहेछ। यति क्रूर र तानाशाह हुँदा रहेछन् शासकहरू भन्ने मैले जीवनमा कहिल्यै कल्पना गरेको थिएन। लोकतन्त्रका शासकहरूको क्रूर र तानाशाह देख्दाखेरि पञ्चायत अनि राणा शासन त धेरै डेमोक्रेट लोकतान्त्रिक पो रहेछ भन्ने आभास पो हुन थाल्यो।
एउटा नि यज्ञमणीजी, तपाईँ बोल्दै हुनुहुन्छ फ्लोमा, मैले रोक्नु नहुने थियो त्यो क्यार, तर एउटा प्रसङ्ग जोड्न मन लाग्यो। चार शहीदहरूको बारेमा हामीले पढ्छौँ होइन, शुक्रराज शास्त्री, धर्मभक्त माथेमादेखि लिएर गङ्गालाल श्रेष्ठदेखि लिएर हाम्रा चार शहीदहरूको बारेमा पढ्दा राणाहरू यति खराब थिए, हाम्रा चार शहीदहरूलाई यसरी मारेका हुन्। एउटा न्यारेसन हाम्रो दिमागमा राणा चाहिँ साँच्चीकै खराब भएछन् भन्ने न्यारेसन हामीले बिल्ड गऱ्यौँ। तर ती राणाभन्दा क्रूर त आजको गभर्मेन्ट छ कि छैन? किनभने चारजना मात्रै त मारेको थियो राणाले त।
मलाई के लाग्छ, म अहिले सम्झँदैछु कि त्यो मृत्युदण्ड दिँदाखेरि पनि तपाईहरू आफ्नो विचारबाट फर्कने हो कि होइन, आफ्नो मृत्युबाट फर्कने हो भने तपाईहरूलाई चान्स दिन्छौँ भनेका थिए त।
माफी माग्नुहुन्छ भने तपाईँहरूले हो,
आज बानेश्वरमा आवाज लिएर गएको व्यक्तिलाई चुइक्क कराउन नसकिकन बरु एउटा मासु व्यापारीले एउटा बाख्राको, एउटा कुखुराको, एउटा राँगाको मृत्यु गर्दाखेरि उसलाई केही पीडा होला, तर मेरा शासकलाई त कुनै पनि पीडा नभइकन डेङ्का ड्याङ गोली ठोक्नुभयो नि। म त आज दिनभर बानेश्वर छु।
तपाईँ देख्नुभयो त्यो टाउकाबाट रगत बगेको।
म दिउँसो छु, मेरो मोबाइलबाट मैले लाइभ गरेको छु कतिपय चिज म पछाडि बसेको छु। हामी भनिरहेका छौँ, प्रहरीलाई भनिरहेका छौँ, प्रशासनलाई भनिरहेका थियौँ, सिडिओ कार्यालयमा फोन गरिरहेका थियौँ, गृह मन्त्रालयमा फोन गरिरहेका थियौँ, विभिन्न ठाउँमा भनिरहेका थियौँ, मानवाधिकारवादी संस्थाहरूलाई भनिरहेका थियौँ, विभिन्न चाहिँ निकायहरूलाई हामी भन्दै थियौँ तपाईँहरूको उपस्थिति चाहियो, अगाडि बढिदिनु पर्यो, मानवाधिकार आयोग अगाडि मानव ढाल भएर बसिदिनु पर्यो। निहत्था नेपालीहरूको त यहाँ त क्षणभरमै उहाँहरू त बलिदान थाप्न तयार हुने परिस्थिति हो। कोही आएन। हेर्नुहोस् यो राज्य, यो देशमा के रहेछ के? आज मलाई त्यो बडा दुःख लाग्छ। बानेश्वर एरियामा हामी दिनभरि चित्कार छोडिराखेका थियौँ, भन्दै थियौँ, हामी एम्बुलेन्स चालकहरूलाई बोलाएर पठाउँदै थियौँ, जाँदै थियौँ भित्र र बाहिर। हामी भन्दै थियौँ प्रहरीलाई चाहिँ गोली नहान भनेर, बाबु र हाम्रा बोलीहरू के सुनिन्थे? भेट त हामी जस्तैलाई गोली हान्नेहरूले, हामी त त्यहाँ चाहिँ बोली पनि आफ्नो राख्न नसक्ने भएर कुना कन्दरामा बसेर फोन गर्दै थियौँ। यो किसिमको कारुणिक दृश्य थियो त्यहाँ। मलाई लाग्दैन कोही पनि व्यक्ति बानेश्वर एरियामा भएको व्यक्ति आज उसले भात खान पनि सक्छ जस्तो म महसुस गर्दिनँ, ऊ हाँस्न पनि सक्छ जस्तो म महसुस गर्दिनँ। र उसले यी राष्ट्रका नेता हुँ भन्नेहरू आज जो शासकहरू छन् यिनीहरूलाई जीवन्त उसको जीवन रहन्जेलसम्म पनि यिनीहरूलाई नधिकारी बस्न सक्छ भन्ने मलाई लाग्दैन। त्यस्तो कारुणिक व्यथा, त्यस्ता पीडा मलाई लाग्दैन त्यहाँ देखाइएको। आज डाटा एउटा होला, 300 भन्दा बढी व्यक्तिहरूलाई गोली भटाभट लागेको छ हेर्नुहोस्। त्यहाँ मलाई लाग्दैन 30 जनाभन्दा बढी व्यक्तिहरूको चाहिँ मृत्युदण्ड भइसक्यो।
अहिलेसम्म, अलि अगाडि 25 जना थियो, अहिले त भइसक्यो होला सम्भवतः।
ती व्यक्तिहरू कैयौँ व्यक्तिहरू चाहिँ हामीले कतिपय उद्धारका क्रममा जाँदाखेरि ती व्यक्तिहरू होस ठेगान नभएकै अवस्थामा थिए। हानिया छ, टाउको छेद विच्छेद हुने गरी गोली हानिया छ, हेर्नु
गोली घाँटीबाट टाउकोबाट छेडिएको छ, पुरै
घाँटीबाट टाउकोबाट गोलीहरू छेडिया छ, छातीमा गोली लागेको छ, घुँडा र खुट्टा मुनि गोली लाग्ने त अधिकांश कम छन्।
गिदी निस्केको छ कसैको।
के गरेको के सरकार, के गरेको? हामीले पढ्या अन्तर्राष्ट्रिय कानुन, हामी भन्थ्यौँ कुनै पनि राज्यलाई गोली हान्ने अधिकार छैन, तर यस्तो परिस्थिति आउँछ जहाँ राज्यले भिड नियन्त्रण गर्नु पर्यो भने पानीको सफा फोरा फाँक्छ, त्यो पानीको फोराको अन्तिम प्रयोग गर्दाखेरि पनि भएन भने अनि राज्यले के गर्छ, त्यसपछि अश्रु ग्यासहरू हान्छ, त्यो अश्रु ग्यास हान्दाखेरि पनि भएन भने राज्यले के गर्छ, चाहिँ त्यहाँ आफ्ना हवाई फायर गर्छ, त्यसबाट पनि भएन भने त्यस पश्चात घुँडाभन्दा मुनि हड्डीलाई जोगाएर प्लास्टिकको गोली प्रहार गर्छ र यति गर्दाखेरि पनि भएन, अब नियन्त्रणमा नले चाहिँ ठुलो जनधनको क्षति हुनेवाला छ भन्ने अवस्था भयो र नियन्त्रणमा लिन सक्ने अर्को अवस्था भएन भने घुँडाभन्दा मुनि गोली हानेर उसलाई नियन्त्रणमा लिनेसम्मको अधिकार संसारमा दिएको छ है भनेर पढेको आज एउटा कानुन व्यवसायी आँखै अगाडि राज्यले ताकी ताकी छाती, निधार, टाउको र घाँटी हेरी हेरी गोली हानिदियो।
हवाई फायर गर्छ माथि घाँटी।
अब म के भनौँ, राज्य ठिक भनौँ, कसरी भनौँ? मेरो आत्माले मान्छ? मान्दैन। त्यसैले मैले तपाईँको मिडिया मार्फत आम देशभरिका र विदेशमा रहेका नागरिकलाई अपिल गर्दैछु, सामाजिक सञ्जाल बन्द छन्, जे जे माध्यमबाट सुनिन्छ सुनाइदिनुहोस्, भनिदिनुहोस् संसारलाई, मेरो देशमा अब सरकार छैन, मेरो देशमा अब लोकतन्त्र छैन, मेरो देशमा अब संविधान छैन, मेरो देशमा यी सबै चिजहरूको समाप्त भयो। मेरो देशमा मतदान गरेर आएको सार्वभौमिक सरकारको अस्तित्व पनि छैन, अब सक्यो।
एकातर्फ तपाईँले हिजो हामीले भन्ने गरेको तानाशाह, क्रूर शासक, क्रूर राजा जसले आफ्नो लोकतन्त्र आफ्नो हातमा लिएर कु गरे भनेर हामी ज्ञानेन्द्रलाई भन्थ्यौँ, पूर्व राजा ज्ञानेन्द्र शाह। र अर्कोतर्फ आजको घटना घटाउने खड्ग प्रसाद ओली, यानि कि केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री, यी दुईजनालाई राख्ने हो भने कम्पेरिटिभली को तानाशाह?
होइन, त्यो तुलनै भएन। हेर्नुहोस्, केपी ओली त यदि उहाँको जन्म र त्यो समय आज थियो भने हिटलर बिर्साउने व्यक्तित्वको रूपमा उहाँले आफूलाई साबित गर्न खोज्दै हुनुहुँदो रहेछ। थाहा थिएन उहाँसँग यति दया माया प्रेम स्नेह छैन, उहाँसँग यति साह्रो चाहिँ दानवीकरण छ भन्ने मैले कहिल्यै पनि कल्पना गरेको थिइनँ। यस्तो किसिमको नरसंहार हुन्छ, बिचरा युवाहरू भनेको छ, किन चढ्दैनन् त? डङ्का डङ गोली हानिसकेपछि युवाहरूको जाने ठाउँ कहाँ हुन्छ? सिंहदरबार उनीहरूको घर होइन, उनीहरूको परिवार होइन, उनीहरू के हतियार बोकेका थिए? उनीहरूका हातमा कुनै चाहिँ हतियार थियो? उनीहरूलाई नियन्त्रणमा लिन सक्दैन थियो राज्यले? के नागरिकलाई छुनु नहुने, बन्दुकले मात्रै हान्नुपर्ने, समातेर पक्राउ गर्न सक्दैन थियो, पानीको फोहोराले ठेल्न सक्दैन थियो, प्लास्टिकका गोली हान्न सक्दैन थियो, हवाई फायर गर्न सक्दैन थियो, घुँडाभन्दा मुनि गोली हान्दा हुँदैन थियो? अनि भटाभट निधारमै, भटाभट कञ्चटमै, भटाभट घाँटीमै, भटाभट ढाडबाटै बन्दुक मुट्टु नै छेड्ने गरी हान्नु पर्थ्यो, ढलाउनु पर्थ्यो।
शत्रु राष्ट्रका नागरिक थिए ती, शत्रु राज्यबाट नेपाललाई चाहिँ नेपालको स्वामित्व खोज्न आएका थिए। प्रश्न छ नि, अब नागरिकले उत्तर खोज्नु छ नि, अब यसको हिसाब किताब लिनु छ नि हामीले। यो नेपाली खुनको हिसाब अब महँगो पर्छ सरकार, महँगो।
यो रगतको हिसाब महँगो पर्ने होला छ। अब अहिले सत्ता साझेदार काङ्ग्रेस पनि भरे सत्ताको नेतृत्व एमाले गरिरहेको छ। यो सम्पूर्ण पापको भारी, यो सम्पूर्ण अपराधको भारी केपी ओलीले मात्रै बोक्नु पर्ने हो, एमाले मात्रै बोक्नु पर्ने हो, या काङ्ग्रेसलाई पनि भागमा पर्छ? के हुन्छ ल भन्नुहोस् त?
यो देशका पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी यी सबै यसको चाहिँ भारी बोक्न तयार हुनुपर्छ।
भनेको सत्ता साझेदार काङ्ग्रेस एमाले मात्रै होइन।
मात्रै होइन, यो परिस्थिति निर्माण गरेका यी पुराना राजनीतिक दलहरूले यो देशमा गरेका ब्रह्मलुट, यो देशमाथि गरेको यो किसिमको जघन्यताको परिणाम हो। हिसाब किताबमा तलमाथि होला। त्यसो भएकाले अब यिनीहरूलाई त यो देशमा, यो नेपाली माटोमा अब म राजनीति गर्छु भनेर अनुहार देखाउने त नैतिक मात्रै होइन, कानुनी पनि छैन, कानुनी मात्रै होइन, संवैधानिक अधिकार पनि छैन, राष्ट्रिय कानुनले मात्रै होइन, अन्तर्राष्ट्रिय कानुनले पनि छैन।
अब केही समय अगाडि भनेको थियो कि मान्छेहरूले शेरबहादुरलाई प्रमुखतया के भन्ने गर्थ्यो भने यो विश्वासको मत फिर्ता लिनुहोस् न, यो ओलीले त देश डुबाउँछ भन्ने पटक पटक आग्रह गरे, तर शेरबहादुरले कहिले सुनेनन्, होइन?
त्यही त यो व्यक्तिका नामै छोडिदिनुहोस्।
अब आज काङ्ग्रेसले विश्वासको मत फिर्ता लिने सम्भवतः अहिलेसम्म घोषणा गरिसक्यो होला, घोषणा नगरेको भए गर्छ एकछिन पछाडि।
अब
यसको तुक रहन्छ कि रहँदैन? अब काङ्ग्रेसले विश्वासको मत फिर्ता लिएको, सरकारबाट बाहिर बसेको,
मै हो विश्वासको मत फिर्ता लिने र दिने कुरै होइन। तिमीले विश्वासको मत गुमाइसक्यौ भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्दा चुइँक नबोल्ने नेपाली काङ्ग्रेस आज सयौं मान्छेको बलिदानका बिचमा विश्वासको मत फिर्ता लिँदा या कुनै मन्त्रीले राजीनामा दिँदाखेरि नेपाली नागरिकको मन जित्छु भन्छ भने दिवा सपना हो। अब
भनेपछि काङ्ग्रेसले पनि कलङ्कको टीका लायो होइन? त्यसो भए लोकतन्त्रको हिमायती हो, डेमोक्रेसी हामीले लडेर ल्याएको भन्छ त काङ्ग्रेसले।
सुन्नुहोस् न, कलङ्क होइन, लडेको त इतिहासले हो नि। आज त हिजोकाले लडेर ल्याए, त्यसको सामा ब्याज हिसाब गरेर हामीले ठोक्ने हो गोली भन्ने सोचमा कोही बस्छ भने तिनीहरूलाई हामी अब शासक मान्न सक्दैनौँ।
अब अहिले त काङ्ग्रेसभित्र बन्दुक ताकी ताकी गोली हानेर मान्छे मार्ने लेखकहरू जन्मेका छन्,
त्यही त अब यी लेखकहरू, यी कथा, अब मैले यी कुनै पात्रको सन्दर्भमा टिप्पणी नगरिकन आज आम नेपाली सामु के भन्दैछु, अब भोलि उज्यालो हुन्छ, उज्यालो भइसकेपछि यी युवाहरूका परिवार हौँ हामी, दाजु हौँ, बाबु हौँ, समाज हौँ, परिवार हौँ।
गोली हानेर मान्छे मार्ने लेखक।
अब सम्पूर्ण नेपाली नागरिकहरू बाहिर आउनुपर्छ।
मैले एउटा इमेजिन गरेको क्या, त्यो घटनामा म पनि थिएँ, केही समय रिपोर्टिङ गर्नु गएको थिएँ। त्यहाँबाट बाहिर आइसके पछाडि आज हामी पनि रोइयो होइन, एकछिन त रोक्न सकिएन। त्यस पछाडि बाहिर आइसके पछाडि मैले इमेजिन गरेको के भने हामी त रोइयो रोइयो, आज जति पनि मान्छेहरू यहाँ सडकमा ढले यिनका परिवार कति रुने होलान्, बुवा होलान्, आमा होलान्, दाजु होलान्, बहिनी होलान्।
सुन्नु न, त्यो परिवार कति रुन्छ भन्दा पनि यो राष्ट्र नै रुने दिन बनायो। त्यो परिवारको कुरै छोडिदिनुहोस्।
कालो कालो दिन आज।
हेर्नुहोस्, त्यो परिवार मेरो पनि परिवार हो, त्यो घर मेरो पनि घर हो, ती युवा मेरा पनि युवा हुन्, ती मर्ने बच्चाहरू त्यो मेरा पनि हुन्, मेरा पनि छोराछोरी नै हुन्। हेर्नुहोस्, बिचरा युवाहरू कि माग्न गएका होइन, हामीले लेखिदिएको, हामीले झुटा कुरा गरेका रहेछौँ। आफ्नो विचार अभिव्यक्ति राख्ने स्वतन्त्रता छ, विचार अभिव्यक्तिको अधिकारमाथि कहिल्यै पनि तुषारापात हुँदैन। आफ्ना अधिकार खोज्नका लागि आउनुहोस्, भएन भने खोसेर लिनुपर्छ भनेर हामीले भन्थ्यौँ नि, हामीले त सत्य होला भनेर भन्यौँ। अब जति कुरा गरे पनि यो संविधान यिनीहरूले च्याते, संविधान मारे, यो व्यवस्थाको यो आयाम यहीँ सिद्ध्याए।
हजुर, यो व्यवस्था नै भनौँ न। अबको आयाम के हुन सक्छ त?
अब कोही एउटै मात्रै विकल्प छ, यदि थप यो देशमा उज्यालो हुँदा थप नेपाली नागरिकले मृत्युवरण गर्नु नपरोस् र थप नागरिकको ज्यानमाथि हिँड्ने दुस्साहस यो राज्य व्यवस्थाले गर्दैन भने राजीनामा त सामान्य कुरा हो।
भोलिको बाटो के हुन सक्छ?
राजीनामा पछाडि तपाईहरुलाई लगेर थुनामा कहाँ कहाँ राख्नुपर्छ त्यो दोस्रो पाटो छँदैछ। अब नागरिक स्तरको अन्तरिम सरकार गठन गरौँ। नेपाली नागरिकहरूको हित र ध्यानलाई रक्षालाई मनन गरेर संविधान पुनर्लेखन गरौँ र नेपाल र नेपाली भूमिमा फेरि बुद्धले दिएको सन्देश जस्तो शान्तिको दीप रोप्ने बाटोतर्फ अगाडि बढौँ। यसका लागि स्वतन्त्र रूपमा रहनुभएका आम नागरिकहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, मानवाधिकार कर्मीहरू, नागरिक समाजका अगुवाहरू र सम्पूर्ण घर घरबाट, जनजनबाट, परिवार परिवारबाट अब बाहिर निस्क्यौँ र भनौँ, सरकार तेरो दिन गयो। यही अपिल हो।
अब भोलिबाट घटना अनेक हुन सक्छ, कर्फ्यू लाग्न सक्छ। अब युवा पुस्ता त बाहिर निस्किने नै त्यो आजसम्मको त छनक देखिन्छ, भोलि पनि निस्किन्छन् भन्ने। घटना त झन् अप्रिय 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 बन्दै।